देशमा अहिले राजनीतिक सङ्कटसँगै प्राकृतिक सङ्कट, प्राकृतिक विपद आइपरेको छ। बाढी पहिरोले ठुलो मात्रामा देशैभरि जनधनको क्षति गरेको छ। निकै लामो समयदेखि मुलुकले निकास खोजिरहेको छ। त्यो निकासको निमित्त विभिन्न शक्तिहरूले प्रयास पनि गरिरहेका छन्। त्यो शक्तिको रूपमा उदाएको दुर्गा प्रसाई अहिले उनी सरकारको नियन्त्रणमा रहेका छन्। राजा ज्ञानेन्द्र शाह यति बेला भुटान जाने चर्चा चलिरहेको छ। देश जुन सङ्कटमा निकै लामो समयदेखि फँसेको छ, त्यसको निकास अब कसरी हुनेवाला देखिन्छ? जुन प्रकारको प्राकृतिक विपद, प्राकृतिक सङ्कट आइपरेको छ, यसको मुख्य कारण के हो, यसको मुख्य दोषी को हो? यी विषयमा आज म कुराकानी गर्दैछु। लेखक, इतिहासविद, प्रशासनकै क्षेत्रमा उहाँले निकै लामो समय काम पनि गर्नुभयो, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
निकै लामो समयदेखि हाम्रो देश नेपाल राजनीतिबाट एकदमै धेरै ग्रसित छ। नेपाली जनताले निकै लामो समयदेखि पीडा भोगिरहनु परेको अवस्था छ। अब अहिले राजनीतिले एउटा उथलपुथलको आकार लिन सक्ने सङ्केतहरू पनि देखा परिरहेका छन्। दुर्गा प्रसाई पक्राउपछि विभिन्न खालका सङ्केतहरू पनि आइरहेका छन्। यही बेला चाहिँ प्राकृतिक प्रकोप, बाढी पहिरोले ठुलो मात्रामा जनधनको क्षति भएको छ। म राजनीतिपट्टि आउँछु, कहीँ न कहीँ यो पनि राजनीति पनि जोडिन्छ होला यो प्राकृतिक विपदसँग। यो अहिले जुन प्रकारको बाढी पहिरो आयो, खास गरी बागमती उतापट्टि रोसी कोशीले सबभन्दा ठुलो क्षति गरेको छ। यस्ता बाढी पहिरोहरू किन आउँछन्? यसलाई रोक्न सक्छौँ कि सक्दैनौँ हामीले? यसमा मानिसको कति दोष, दैविक हिसाबले कति दोष त्यसमा?
अहिलेको समसामयिक प्रश्न हो, हेर्नुहोस् तपाईँले सोध्नुभएको बाढी पहिरो निम्त्याउनुमा मानवकृत दोष पनि प्राकृतिक दोषभन्दा कम छैन। नेपालको राजनीतिले पनि त्यो दोषलाई बढाएको छ। राजनीति भन्दा राष्ट्रिय नीति नै नभएर त्यो नीतिविहीन काम गरेको काम चाहिँ राजनीतिले गर्यो, त्यो राजनीतिको कारणले पनि यो बढेको छ। यसको प्राकृतिक नियमको हिसाबले गर्नुहुन्छ भने नेपालमा एकाएक पहाडमा कच्ची राजमार्ग, देशभरि कच्ची बाटाहरू बने, जहाँ पाए उहीँ बने, त्यो पनि प्राविधिक सर्वेक्षण नभइकन बनेको बाटोमा चाहिँ 2/3 बाटो कुनै सर्वेक्षणै नगरिकन लोकल मान्छेले आफ्नो खेतबारीमा जाने जस्तो हिसाबले त्यसको भोलि पर्ने परिणाम के हो त्यो थाहा नपाइकन बनाइएको छ।
हजुर
त्यो हरेक पार्टीका स्थानीय इकाइका मान्छेहरूले र मान्छेहरूको बलले निर्मित भएका छन्। त्यो इन्जिनियरिङ क्षमता पनि नभइकन बनाएका छन्। ती बाटोहरू नेपालको भूबनोटको भूगोलको र भूगर्भ शास्त्रको अध्ययनै नगरिकन वन विज्ञान, भूगोल, भूगर्भ शास्त्र र नेपालको प्राकृतिक बनोटको इतिहास पनि थाहा नपाइकन त्यो उडन्ते मान्छेहरूले नेपालमा बाटो बनाएछ।
हजुर हजुर
नेपालको पहाड पुरै फ्रेजाइल माउन्टेन हो। पृथ्वीको अन्डर करेन्ट, पृथ्वीको चाहिँ अन्डर करेन्टको कारणले हरेक वर्ष नेपालको भूभाग अन्डर करेन्टको कारणले तिब्बत प्लेटोमा ठोक्किएर तिब्बत प्लेटोबाट ठोक्किएको कारणले नेपालको भूभाग माथि बढ्दै बढ्दै गएछ। समुद्रभित्रका वस्तु हिमालयमा निक्लिराखेका त्यसका प्रमाण हुन्। हरेक वर्ष 2 सेन्टिमिटरको दरले हाम्रो पहाड बढ्दैछन्, माथि अग्ला हुँदै गइरहेछन्। त्यो भनेको अवस्था के हो भने नेपालको भूगोल कमजोर बनावटले बनेको छ। नेपालका पहाड कमजोर छन्, डाँडा काँडा सबै कमजोर छन्। कमजोर अलिअलि सानो थर्का आए पनि हल्लिएर भत्किने अवस्था धेरै छ। त्यो कुराको अध्ययन नगरिकन नेपालको यातायातको विकास गर्नलाई सडक मात्रै विकल्प खोजेर जुन राजनीतिले सडक दियो नि, राष्ट्रिय मूलनीति नै बनाएन, यसलाई अध्ययनै गरेन, सडकलाई मात्रै यातायातको साधन बनाए। हाम्रो देश जलस्रोतको धनी देश हो। बिजुली उत्पादन पर्याप्त मात्रामा हुन्छ र बिजुलीबाट चल्ने रोपवे, ट्रली बस, रेल अब रेल पनि हवाई रेलको हिसाबबाट आएको, अब माथि तारबाट चढ्ने रेलहरू चाहिँ बनाउन सकिने अवस्था छ। बिजुलीबाट सञ्चालन हुने यो माल सामान रोपवेबाट माल सामान सस्तो पनि हुन्छ, त्यसले पहाड भत्काउनु पर्दैन, खन्नु पर्दैन, त्यस किसिमको हुन्छ। मान्छे पनि यात्रा गर्न छोटो हुन्छ। बाटो बनाउँदाखेरि 100 किलोमिटर बनाउनु पर्यो भने रोपवेबाट बिजुलीबाट चलायो भने त्यसको आधा किलो 10 किलोमिटर 100 किलोमिटरको बाटोमा 30 किलोमिटरभन्दा बढ्ता पर्दैन, त्यति छिटो र छोटो सजिलो हुन्छ।
ए, यातायातका विकल्पहरूमध्ये बाटो मात्र होइन, धेरै विकल्पहरू छन्।
त्यसको विकल्पहरू छन्।
हजुर हजुर।
त त्यो विकल्पमा गर्न नहुने, सबभन्दा कम गर्नुपर्ने, गर्नै नहुने चाहिँ भूमि सडकको बाटो हो, जुन बाटोलाई नेपालको हिसाबमा सबभन्दा कम बनाउनु पर्ने बाटो हो। जुन बाटोले त्यो बनाएको भएदेखि त्यो बाटोले चाहिँ बाटोको कारणले बढी पहिरो गएको छ। एउटा कारण बाटोको कारणले बढी पहिरो गएछ, अर्को बाटो खन्नलाई चाहिँ मान्छेले कुटो करिचो कोतालोबाट चाहिँ हल्का साधनबाट बाटो खन्न पर्ने ठाउँमा ठुल्ठुला हेभी इक्विपमेन्ट बुलडोजरहरू डोजरहरू ल्याएर खनाइएका छन्, जसले थर्काउँछ, डाँडै थर्काउँछ, डाँडै कमजोर बनाउँछ। त्यो बाटो बनाउने बेलासम्म डाँडो यति कमजोर भनेर थर्काई थर्काई यति कमजोर भएको हुन्छ कि सानो पानी आउँदा, सानो भूकम्प जाँदा पनि त्यसले ध्वस्त बनाउँछ। त्यो त मानवकृत, त्यो यो बिगारेको चाहिँ राजनीति र मानवकृत मान्छेले बिगारेको हो। यो त्यो कमजोर बनाएछ। अर्को मान्छेले नेपालमा के बिगार्यो भने नेपाल धेरै ओह्रालो भिरालो भएको ठाउँ भएको हुनाले सडक बनाउँदाखेरि खोलाको दायाँ बायाँ बरु सडक बनाउँदाखेरि सडकै बनाउनु पर्ने सडक पनि दुई लाइनभन्दा बढ्ता नेपालमा चौडाइ भएको सडक पहाडी मार्गमा है, तराईमा हुन्छ।
हजुर हजुर
पहाडी मार्गमा दुई लाइनभन्दा बढ्ता सडक चौडाको सडक बनायो भने जति चौडा ठुलो भयो उति पहाड माथिदेखि काट्नुपर्छ, जति लामो कटान भयो त्यति बाढी पहिरो बढी जान्छ।
हजुर हजुर। ए,
त्यो कटान बढी गएको हुनाले बरु अब मुगलिङ नारायणघाटकै कुरा गर्नुहुन्छ भने त्यो दुई लाइन मात्रै राख्यो, दुई लाइनले ट्राफिकलाई थेग्न सकेन भने त्यो बाटोमाथि रोपवे बनाएर, त्यो बाटोमाथि रोपवे बनाएर माल सामान ढुवानी गर्न पनि सकिन्थ्यो। अनि मुगलिङ बनाएको अहिले ट्रली जुन चाहिँ विद्युतबाट परिचालन गर्ने केबुल कारहरू छन्, त्यो केबुल कार माथि बनाइदिएको भए पनि, केबुल कार जस्तो बनाइदिएको भए पनि त्यसलाई चार लाइन बनाउनु पर्ने थिएन।
केबल कार। हजुर हजुर। ए,
चार लाइनै बनाउनु पर्ने भयो भने त्यो नदीको पारिपट्टि फेरि दुई लाइनको बनाइदियो भने एकातिर जाने एकातिर आउने गरिदिएको भए यो बाढी पहिरो आउने थिएन। यो जति जति बाढी पहिरो र खोलालाई त दोष छैन नि, त्यो हिलो माटो मान्छेले बाटो खनेर कमजोर बनाइदियो, कमजोर बनाएर बाढी पहिरो गयो, बाढी पहिरो गएपछि त्यो माटो खोलाभित्र तल सिल्टिङ हुन्छ, सिल्टिङ भएपछि माटो सिल्टिङ भइसकेपछि त्यो खोलो उत्रिन्छ, माथि आउँछ, माथि खोलो उत्रिएपछि दायाँ बायाँ दुईतिर बगाएर धनजनको जति गर्छ। अर्कातिर म्यानमेड गल्ती के भयो भने खोलाको चौडाइको दोब्बरसम्म बस्तीविहीन बनाउनु पर्ने ठाउँमा नेपालको राजनीति खोलाको तिरका खाली जग्गा सबै खाली, त्यो वैदिक कालदेखि खाली बसेका, राणाकालको बेलामा पनि वन जङ्गल राखेर खाली राखेका ती खाली जग्गाहरूमा जम्मै सुकुम्बासी भनेर पार्टीका मान्छेहरूले लगाएर खोलाको तिरमा बस्ती धेरै बसाए। अब त्यो तिरमा बसेका बस्ती धेरै भएको हुनाले धेरैलाई राज्यले मर्नलाई चाहिँ हाम फाल्ने, खोलाले बगाउने ठाउँमा लगेर राखेर राज्यले जीवज्यानको हत्या बढाउने काम जानी जानी राज्यको तर्फबाट भएको छ कि यो दोष प्राकृतिक दोष, यो पानी पर्यो, यो किसिमको कुराले भयो भन्ने कुरा होइन। अब अर्को चाहिँ हिमाल पग्लेर पहाडी हिमाल मुनिका गाउँहरूलाई पनि हिमाल पग्लेर हिमतालहरू फुटेर त्यस तालले पहाडका बस्तीहरूलाई पनि बगाएका छन्।
हजुर हजुर।
त्यो पहाडको हिमताल फुट्ने कारणमा बाटो बनाउन नसक्ने ठाउँमा बाटो बनाएर डिजल र पेट्रोलका गाडी 1 लाख भएको ठाउँमा 36 लाख 37 लाख बढेर गए। एकैचोटि 2-5-7 वर्षमा नै धेरै गुणा चाहिँ ती डिजेल र पेट्रोलका गाडी बढेर गए। डिजेल पेट्रोलका गाडीले पल्युसन बनायो, उसमा त्यो पल्युसनले टेम्परेचर बढाउँछ, टेम्परेचर बढाएको कारणले हिमताल पग्लिन्छ, हिमताल पग्लिएको कारणले तल जान्छ। अहिले युएनओमा गएर कराउनुभन्दा अगाडि हिजो हामीले सावधानी लिनुपर्ने ठाउँमा सावधानी लिएका छैनौँ कि हामीले सावधानी नलिएर हिमाल पग्लिने हाम्रो पनि कारण छ, नेपालको पनि कारण छ। विश्व वातावरणको आउने आकाशबाट आउने कारणभन्दा बढ्ता हाम्रो जमिनमा खरेर हामीले नजिकैबाट हामीले पल्युसन धेरै बनायौँ, त्यो विश्व वातावरणबाट पनि हामी असर गर्, त्यसको हाम्रो दाबी थियो। विश्व वातावरण चाहिँ बिगारेर धनी देशले हामी गरिबमाथि अन्याय गर्यो भन्ने कुरा चाहिँ एउटा पाटो हो। त्यो पाटोमा नेपाल लडेकै थियो, नेपालले हरेक वर्ष भनेको थियो।
हजुर हजुर
तर अहिले त्यसमा हामीले त्यो बिगारेको विश्व वातावरणमा बिगारेको जति हामी आफैले बिगाऱ्यौँ र त्यसको 50% विश्व वातावरण बिगाऱ्यो भने त्यसमाथि 50% हामीले थपिदियौँ र हामीले यी लथालिङ्ग बनाउनुमा हाम्रो राजनीति, हाम्रो प्रविधि, हाम्रा प्राविधिक मान्छे एकातिर छ। अब योदेखि भन्दा ठुलो कारण अर्को भन्नुहुन्छ भने यो बाटो बनाउँदादेखि लिएर अनि यो राजनीति डनहरूलाई वनको हरियो वन नेपालको धन भन्ने कुरा त्यो वन तस्करलाई बढाइदिएर वन चाहिँ बिमाख गरेर वन घटाइदियो। सडकले पनि वन घटाए, बस्तीले पनि वन घटाए, अनि चोर र तस्करीले पनि वन घटाए। वन जति घटेर जान्छ त्यति चाहिँ माटो होल्ड गर्ने शक्ति, माटो जमाएर माटो राख्ने शक्ति कमजोर हुन्छ।
हजुर।
त्यो कमजोरको कारणले पनि बाढी पहिरो बढेर जान्छ।
बाटोको विषयमा चाहिँ यो जति पनि यो पछिल्लो समय बाटाहरू खोलिएका छन्, अब सेवा र सुविधाको हिसाबले हेर्ने हो भने त्यो बाटो खोलिसकेपछि त्यहाँका नागरिकहरूलाई आवत जावत गर्न सजिलो भएको छ। त्यो बाटोको कारणले गर्दाखेरि व्यापार व्यवसाय पनि भएको छ, केही मानिसको जीवन पनि त्यसले चलिरहेको छ। त्यस हिसाबले चाहिँ ठिकै हो, राम्रै भयो, सुविधा भयो भन्ने हिसाबले मान्छेले हेरिरहेका छन्। तपाईँले अलिकति वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि खास गरी नेपालको सन्दर्भमा अझ पहाडी क्षेत्रहरूमा चाहिँ जहाँ पाइ त्यही त्यो पहाडहरू फोड्न, बाटो खोल्न मिल्दैन त्यो।
बाटो खोल्न मिल्दैन थियो, बाटोको चौडालाई सीमित गर्नु पर्थ्यो। चौडा जति बनायो उति बाढी पहिरो निम्ता बढ्ता ठुलो हुन्छ।
हजुर हजुर।
अनि त्यो एउटा कुरा हो। अर्को बाटोको सट्टा विकल्प थियो नि त। यातायात नेपालको जनता
त्यो राज्यलाई चाहिँ बाटो बाहेक अरू विकल्पहरू हुन्छन्, अरू अरू राष्ट्रहरूमा पनि त्यसको विकल्पहरूको अभ्यास गरिँदै आइरहेको छ।
थुप्रै छन् होइन। यहीँ काठमाडौँमा हेटौँडाबाट काठमाडौँमा चाहिँ रोपवे बनाएछ नि त। पहिली पञ्चायतकालमा त्यो रोपवे किन बनाएको भने यही कुरा सडक बनाउने, सडकले चाहिँ बढ्ता लिएर आउँछ, ढुवानी सस्तो बनाउन र ट्रकले पल्युसन पनि बनाउँछ, डिजेलबाट चल्छ। त्यो ट्रकको सब्सटिच्युट गर्नेलाई रोपवेबाट सामान गऱ्यो भने सामान आधा सस्तो पनि पर्छ, बिजुली नेपालको कन्ज्युम हुन्छ, डिजेल पेट्रोल कन्ज्युम हुन गर्न पर्दैन। डिजेल पेट्रोल कन्ज्युम नगऱ्यो भने वातावरणमा पल्युसन हुँदैन। त्यस हिसाबले त्यो नमुनाको लागि बनाएको, त्यसलाई पनि बन्द गरे नि त यिनीहरूले। त्यही हिसाबले देशभरि हाम्रो केबल कारहरू बनाउन सकिन्छ र केबल कार सडकभन्दा सस्तो पर्छ भन्ने कुरा अहिले त लेटेस्ट टेक्नोलोजी एयर रुटबाट नै केबल कारको सट्टा बसै चल्ने अहिले नयाँ टेक्नोलोजी आएछ, जुन सडकभन्दा 6 गुणा सस्तो हिसाब दिएको छ। त्यो टेक्नोलोजीतिर नजाने, किनभने यो सबै विकास, यो सडक भत्काउने कामतिर लथालिङ्ग गरेर बजेट पनि त्यसमा हाल्ने, त्यसैमा गराउने जुन चाहिँ काम गर्यो त्यो कमिसनको लोभले गरेको छ। त्यो चाहिँ इन्जिनियरले पनि गलत काम गर्यो। जति इन्जिनियर आधाभन्दा बढ्ता नेपालको ग्रामीण बाटो त बिना इन्जिनियर बनाएछ, बिना जियोलोजिकल सर्वे नापी केही पनि नगरिकन बनाएछ आधाभन्दा बढ्ता त। त्यहाँका इन्जिनियर पनि वडा अध्यक्ष, ठेकेदार पनि वडा अध्यक्ष, बुलडोजर मालिक पनि वडा अध्यक्ष, वडाले गरेर अनि त्यसको कमिसन खाने पनि वडाकै मान्छे भएछन्। त्यसको संरक्षण राजनीतिले तिमीहरू धनी भयो भने पार्टी धनी हुन्छ, पार्टी धनी भयो भने चुनाव जितिन्छ भन्ने राजनीतिक माहौल भयो।
ए त्यो राज्यलाई चाहिँ अन्य विकल्पको बारेमा थाहा नभएर होइन कि त्यसरी बाटो जहाँ पाए त्यही खोज्दाखेरि कमिसनको खेलमा फसे उनीहरू।
थाहा कति अब मेरो ख्याल तल्लो तहका मान्छेलाई त थाहा नभएरै गरेको पनि हुनसक्छ। अब यो सबैले ज्ञाता छन् भन्न म भन्दिनँ, थाहा नभएरै गरे हुन्छन्। देश कस्तो छ, देशको बाटो कस्तो छ, तिब्बतको जतिको बलियो नेपाल छैन, अमेरिका जतिको बलियो नेपाल छैन, अस्ट्रेलिया जस्तो बलियो नेपाल छैन। नेपालको भूबनौटै हिमालयको तल भूबनौट यस्तै यस्तै गलत किसिमको हुन्छ। यो भूबनौटको सही प्रयोग भुटानले गरेको छ। भुटानमा चाहिँ अहिले हरेक वर्ष रुख रोप्ने, सडक न्यूनतम गर्ने, सडक चाहिँ यो प्राकृतिक प्रकोपबाट जोगाउन कसरी सकिन्छ भन्ने चाहिँ रुख र यो गरेर पर्यटनहरूलाई नियन्त्रण गरेको छ, प्रविधिलाई नियन्त्रण गरेको छ। अहिले हिमाली रेन्जको फ्रेजाइल माउन्टेनमा कस्तो व्यवस्था गरेर देश जोगाउनुपर्छ भन्ने कुरा भुटानले जति सक्सेसफुल्ली गरेको छ त्यस्तो हिमालय रेन्जका अरू कुनै मुलुकले पनि गरेका छैनन्। सबभन्दा खराब नेपालले गरेको छ, सबभन्दा खराब नेपालले गरेको छ, नेपालको राजनीतिले गरेको छ, नेपालको प्रशासनले गरेको छ, नेपालका चाहिँ लुटतन्त्रमा विश्वास गर्नेहरूले गरेका छन्, जसको कारणले यो गलत बाटोमा भएको छ, गलत बाटोमा गएको।
मुख्यतया त यो कमिसनकै खेल हो यहाँभित्र।
मुख्यतया कमिसनको खेल, धेरैजसो कमिसनको खेल पार्टी सिस्टमको दुरुपयोग भयो कि
अब यो खास गरी नदीहरूले जुन प्रकारको क्षतिहरू गर्छ, सङ्कटहरू निम्त्याउँछ नि, अहिले हामीले हेर्ने हो भने खास गरी यो रोसी कोसीको बाढीले काभ्रेदेखि खुर्कोटसम्म त्यहाँका पुरै बस्तीहरू, त्यो कोसीको छेउछाउमा बसेका पुरै बस्तीहरू डुबानमा परेका छन्। अब यो विषयमा चाहिँ केही मानिसहरूले के भनिरहेका छन् भने अब यो यसलाई पनि त सरकारलाई दोष दिनु भएन, सरकारले त त्यो ठाउँमा बस्नु भनेर आदेश दिएको छैन, भनेको छैन, नदीको छेउछाउतिर बस्नु हुँदैन भनेर मानिसलाई पनि त्यो चेतना हुनुपर्छ, त्यसरी पनि भनिरहेका छन्। यसमा यस्तो प्रकारको जो नदीको छेउछाउमा बसेर आज वर्षौँ जस्तो डुबान, अब यसपटकको डुबान भन्ने हो भने त यो 56 वर्ष पछिको सबैभन्दा ठुलो भनेर भनिएको छ। यसमा आम नागरिकको कति दोष, राजनीतिको कति दोष यसमा?
नागरिक, आम नागरिकको दोष हुँदै होइन। आम जनता सोझा साझा जनता अघि छन्, बुझेका छैनन्, उनीहरूलाई साइन्स थाहा छैन, टेक्नोलोजी थाहा छैन, भूबनोट कस्तो छ त्यो थाहा छैन। त्यो जनतालाई चाहिँ त्यो थाहा नभएका जनतालाई दोष दिएर राज्य उम्कन मिल्दैन। यो कुरा त कहाँ लानु, शिक्षा पद्धतिमा लानु पर्यो, 100%लाई शिक्षित बनाउनु पर्यो, शिक्षामा नेपालको भूगोल पढाउनु पर्यो, नेपालको भूगोल भूबनोट कस्तो छ, प्रकृतिले कसो गर्छ, यो जम्मै आउने वातावरणीय कुरा इन्भाइरोमेन्ट पढाउनु पर्यो, भूबनोट बनाउनु पर्यो, जनता त स्कुलबाट शिक्षित बनाएर लिएर आउनु पर्यो नि। त्यो ल्याउने काम त राज्यको हो। पाठ्यपुस्तक बनाउने, पाठ्यक्रम बनाउने, 100%लाई शिक्षा दिने, शिक्षामा यो देशको अवस्थाबारे थाहा पाउने, देशको भूगोल, जियोलोजी, भूगर्भ विज्ञान सबै किसिमको पढाएर सबैलाई बेसिक ज्ञान दिन सक्ने त राज्यको जिम्मा हो नि।
हजुर हजुर
त्यो राज्यको त्यो दोष जनतालाई दिएर राज्य उम्कन मिल्दैन। त्यो दोष पनि राज्यकै हो, राज्यको नेपालको राजनीतिकै दोष हो त्यो पनि। यसरी बुझ्नु पर्यो, जनतालाई यसरी बुझाउनु पर्यो। त्यसमाथि भोट दिने आशयमा नेपालका नदी किनारमा त राज्यले चाहिँ सुकुम्बासीहरूलाई, सुकुम्बासी जो अज्ञ छ, जो आर्थिक रूपमा विपन्न छ, त्यो सुकुम्बासीहरूलाई चाहिँ ल मलाई भोट they, तँलाई यहाँ जग्गा दिन्छु भनेर चाहिँ सार्वजनिक जग्गा खोलाको तिरमा हिउँदमा खाली परेको, बाढीले नपुरेको हिउँदको अवस्था आँखा देखाएर त्यो मान्छेलाई त त्यहाँ लगेर राखेको। त्यो त राज्यले त्यहाँ गएर मर भनेर मर्ने ठाउँमा लगेर राखेको। त्यो गोलीको निशाना हुने, नदीको पानीको निशाना हुने, बाढीको पहाडी पहिरोको निशाना हुने ठाउँमा चाहिँ लगेर राख्ने त राज्य, त्यहाँ बस्नुहुन्न भन्नुपर्ने ठाउँमा भएकालाई निकालेर सुरक्षित ठाउँमा टाउन प्लानिङ, ग्रामीण बस्ती, व्यवस्थित बस्ती र गाउँ विकास भन्ने त्यत्रो चाहिँ अनुसन्धानमा किताबहरू प्रकाशित भएका छन्।
हजुर हजुर।
त्यस्तो चाहिँ साइन्स टेक्नोलोजीका कैयौँ कुराहरूको आधार छन्। न तिनलाई पढाइ हुन्छ, न राज्यले बुझ्छ, न राजनीति गर्नेले कुरा बुझ्छ। लम्बु लम्बु मान्छे, काम गर्न अल्छी, जाँगर नभएका, पढ्नलाई जागिर खानलाई योग्यता नभएका मान्छे राजनीतिमा जान्छन् धेरै जसो। अब या पढे लेखेका भन्ने ठग प्रवृत्तिका मान्छे पनि राजनीतिमा जान्छन्। त्यस्ता मान्छेहरूले बनाएको देशमा यस्तै अवस्था आउँछ। यो सम्पूर्ण दोषको यो वा त्यो कारणले राज्य दोषी छ। त्यसो तपाईँले भन्नुभएको कुरामा पनि जनता पनि दोष छैन। काठमाडौँकै जति खोला छन्, खोलाका तिरमा बसाउने त नेपाली काङ्ग्रेस र एमाले हो नि, स्पष्ट। अनि पछि अरू माओवादी पनि थपियो होला, अरू पनि थपियो होला।
त्यो जनताको चाहिँ चेतना भएन, दलहरूले राजनीति गरे त्यहाँभित्र।
नेपाली
अब अहिलेको परिस्थितिमा नदीको छेउछाउमा बस्नु हुँदैन, कुनै बेला पनि त्यो बाढी आउन सक्छ र त्यस्तै ठुलो मात्रामा जनधनको क्षति हुन्छ। त्यस कारणले तपाईँहरू यहाँबाट हटिदिनुहोस् भन्दाखेरि त स्थिति त अप्ठ्यारो हुन्छ, उहाँहरू त मान्नुहुन्न।
हो, होइन, उल्टो त्यसको सट्टा त हटिदिनुहोस् भन्नुभन्दा नि सट्टा हिजो बसेकै थिएन के।
कसरी?
तपाईँको त उमेर काँचो छ, तपाईँले थाहा छ। मैले त देश देखेको छु नि, मैले चाहिँ 80-90 वर्ष अगाडिको राणाकालदेखिको देश देखेको छु। नदीको किनारमा त पुरै जङ्गल हुन्थ्यो, कुनै नदीको किनारमा बस्ती त कहीँ पनि थिएन। त्यो सुरक्षित नभएको ठाउँमा त बस्ने प्राकृतिक नियमले थिँदै थिएन। त्यो चाहिँ बसाउने त यो दलीय व्यवस्था आइसकेपछि दलीय व्यवस्थाका दलहरूले चुनावमा भोट पाउने हिसाबले मान्छे आफ्ना समर्थकहरूलाई जहाँ खाली जग्गा देखे त्यहाँ लाएर, यिनीहरू पनि ज्ञान भएका त होइनन्, ज्ञान नभए जहाँ खाली जग्गा देखे त्यहीँ राखे।
ए
उदाहरणको लागि काठमाडौँमा हेर्नुहोस् भने तपाईँ भर्खरै सामाखुसी खोला नजिक तपाईँ हुनुहुन्छ, त्यहाँ खोलामा हेर्नुहोस्, त्यो सामाखुसी खोलाको दुईतिर, खोलाको दुईतिर 30-40 मिटर खाली थियो, बालुवा मात्रै थियो।
हजुर हजुर,
मैले जान्दाखेरि पनि यहीँ अहिले हालसालै 5-7-10 वर्ष अगाडि नै बालुवा मात्रै थियो। त्यसमा दलीय व्यवस्था आएसम्म, दलीय व्यवस्था नआउँदासम्म त्यो खुला बालुवा थियो, त्यहाँ पानी चल्थ्यो, पानीले त्यहाँ माछा सफा पानी हुन्थ्यो, सफा पानीमा माछा पनि हुन्थे। अब यो चाहिँ दलीय व्यवस्था आइसकेपछि खास गरेर नेपाली काङ्ग्रेसकाहरूले त्यो चाहिँ खोलाको तिरमा चाहिँ जति माथिदेखि माथि सुरुदेखि लिएर विष्णुमतीमा जोडिने ठाउँसम्म नेपाली काङ्ग्रेसले आफ्ना मतदाताहरूलाई चाहिँ त्यहाँ ल्याएर खोलातिरमा लगेर त्यो नदीको खोला पानीसँग जोडिने ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसको मेयरहरूले भोटको नाताले नेपाली काङ्ग्रेसले बसाए। अब त्यसमा बाँकी रहेको जग्गामा एमाले मेयर भएको बेलामा एमालेका मान्छेहरूले त्यसलाई लाल पूर्जा दिए। आज नेपाली काङ्ग्रेसले मौखिक बसाएको थियो, अब एमालेकोले चाहिँ लाल पूर्जा दियो।
लाल पूर्जा दियो, त्यो चाहिँ उनीहरूको राजनीति भोटको लोभमा।
भोटको रूपमा यो खोलाको तिरको जग्गा सबै यिनीहरू मासे। काठमाडौँको कुरा गरिरहेको छु मैले, यहीँ सामाखुसीको अहिले घर, त्यहीँ सुकुमासीको घर लाल पूर्जा दिएको, कङ्ग्रेसले दिएको, एमाले दिएको सबै चाहिँ प्रमाण अहिले पनि भेटिन्छ।
त्यति बेला पञ्चायत कालमा चाहिँ जो जो अहिले नदी किनारामा बसिरहनु भएको छ उहाँहरूको व्यवस्थापन चाहिँ कसरी गरेको थियो त?
पञ्चायतकालमा यति धेरै सुकुम्बासी यसरी ल्याएर राख्ने पहिले कुरै थिएन। पञ्चायतकालमा 2042 सालमा राजा वीरेन्द्रको पालामा चाहिँ त्यो खोलातिरको नीति बनाएको थियो।
जस्तै सुकुम्बासीहरू चाहिँ कसरी भयो त नेपालीहरू?
त्यो नीति नेपाली त सुकुम्बासी प्लान सेटलमेन्ट गरेर नेपालमा त पुनर्वास सुकुम्बासी त यो चाहिँ राजनीति सुकुम्बासी होइन कि हुकुमबासी भन्छ। त्यो राजनीति पार्टीले चाहिँ जग्गाको मोल बढी पर्ने हुनाले त्यो घर जग्गा राम्रो सम्पत्ति भएका रोजगार भएका मान्छेलाई ल्याएछ। पुनर्वासको नियमअनुसार त पञ्चायतकालमा त सुकुम्बासी भन्ने चाहिँ सुकुम्बासी नै हुन्थ्यो कि ठ्याक्कै। सुकुम्बासी भनेको पञ्चायतकालको परिभाषामा चाहिँ सुकुम्बासी भनेको 3 महिनाभन्दा खाना नपुग्ने जग्गा आफ्नो भएको, आफ्नो श्रमले खेती गरेर खाँदाखेरि वर्षको 3 महिनाभन्दा खाना नपुग्ने अथवा घरबारै नभएर खेतीपाती नभएर चाहिँ अर्काको श्रम गरेर खाएकालाई सुकुम्बासी भनिन्थ्यो। त्यो चाहिँ वडा वडाबाट सिफारिस गरेर गाउँ पञ्चायत, जिल्ला प्रशासन, अञ्चल प्रशासन अनि केन्द्रीय विभागमा आएर पुनर्वास आयोजना, पुनर्वासमा चाहिँ विभागमा आएर विभागले नेपालमा चाहिँ व्यवस्थित रूपलाई चाहिँ नेपालको मेचीदेखि महाकालीसम्म इन्डियाको बोर्डरको नजिक नजिक जग्गा चाहिँ व्यवस्थित बस्ती बनाएर त्यसमा सिफारिस गर्थ्यो। हरेकले चाहिँ 3 बिघा जग्गा पाउँथ्यो, 3 बिघा जग्गामा खेती गर्छ। पञ्चायतकालको त्यो कुरा थियो भने यहाँ काठमाडौँदेखि लगायत नेपालभरिका नहर खोलातिरको कुराको व्यवस्था, खोलाको चौडाइ जति छ त्यो चौडाइको दोब्बर दायाँ दोब्बर बायाँ चाहिँ घर बनाएर बस्नु नपाइने, खेती गरेर पनि बस्न नपाइने नीति बनाएछ। त्यो 2042 सालको नीति हेऱ्यो भने अहिले पनि थाहा हुन्छ।
हजुर हजुर,
त्यसमा पुनर्वास नेपाली एक पुनर्वास व्यवस्थित बस्ती र पुनर्वास आयोजनाको कुरा पुस्तकहरू पर्याप्त मात्रामा प्रकाश।
भनेपछि अहिले जुन प्रकारको राज्यले प्राकृतिक क्षति बेहोरिरहेको छ यसमा 100% दोष चाहिँ राजनीति नै हो यो।
राजनीति नै हो। राजनीतिमा पहिले त्यो पञ्चायतकालमा राजनीति थिएन भन्ने होइन, त्यस बेला पनि राजा आँखा छलेर गर्ने फाटेफुटे थियो र तसले त्यो देशलाई असर पार्ने खालको थिएन।
हजुर हजुर,
तर अहिलेको दलीय राजनीति आइसकेपछि दल दलमा विभक्त भएका मान्छेहरू दलहरूले बढ्ता अपराधपूर्ण काम चाहिँ दलहरूले गरे।
शासक चाहिँ के राजनीतिज्ञहरू अयोग्य भए कि स्वार्थमा बढी केन्द्रित भए?
होइन, स्वार्थमा बढी केन्द्रित भए। अयोग्य त्यहाँ अयोग्य सबै अयोग्य छन् भनिकन अयोग्य धेरै छन्।
स्वार्थमा। हजुर हजुर।
योग्य चाहिँ दलीय नाताले चाहिँ अयोग्यले भनेको कुरा योग्य भएर पनि आफ्नो योग्यता छिपाएर बनिराखोस्, बिग्रिराखोस्, केही छैन, पार्टी बन्छ भने आफू धनी भइन्छ भने भनेर आँखा चिम्लेका छन्। योग्यले आँखा चिम्लेका छन्, अयोग्यको सङ्ख्या ठुलो छ दलभित्र।
अहिलेको परिस्थितिमा जनताले पीडा भोगिरहँदाखेरि चाहिँ बस्तीहरू डुबानमा पर्यो अनि उद्धारको निमित्त उनीहरूले गुहार गरिरहेका थिए। राज्यले खास त्यस्तो प्रभावकारी उद्धार गर्न सकेन, ढिला गर्यो, केही मात्रामा छिटफुटको आधारमा गर्यो पनि अझै पनि गरिराखेका छ। मानिसहरूले कसरी पनि हेऱ्यो भने राज्यको वास्तवमा आम नागरिकको लागि चाहिँ राज्य होइन रहेछ, एउटा नागरिकले त्यसो भनिरहेका थिए। अर्को राज्यले अहिलेको सरकारले चाहिँ यो बाढी पहिरो गइसकेपछि अरू बेला खास चासो केही पनि हुँदैन, तयारी पनि त्यस्तो केही पनि हुँदैन। जति बेला यस्ता प्रकारका चाहे भूकम्प होस्, चाहे बाढी पहिरो होस्, अन्य प्राकृतिक प्रकोपका कुराहरू होस्, त्यति बेला आकस्मिक मन्त्री परिषदको बैठक बस्छ, सर्वदलीय बैठक बस्छ। अरू बेला दलहरू कुकुर झगडा जस्तो बाँच्छन् अनि यस्तो प्रकारको अवस्थामा चाहिँ सर्वदलीय बैठक भन्छन्। अब यसले खास निकास दिन सक्छ कि सक्दैन यस्तो प्रकारको बैठकले?
यो त नक्कली प्रचार मात्रै हो। अब यहाँ तपाईँले भनेको कुरा एउटा उदाहरण, अहिले चाहिँ काठमाडौँको पाटनको दक्षिण भूभागमा, पाटनको दक्षिण भूभागमा टिनको छाप्रोमा बसेको परिवार पानी खोलाले बगाएर छाप्रोसहित बगाएर गएका परिवारमा राज्यले चाहिँ दुईजना मान्छेलाई बचाउन सकेन भने गृहमन्त्रीले भनेको छ बचाउन सकेन, अब हात उठाउनु भयो, अब बचाउन सकिएन भन्ने मान्छे एउटा चाहिँ त्यो बाढी पहिरो हेर्न गएको तामाङ एकजना, के नाम मैले बिर्सेँ, तामाङ चाहिँ त्यहाँ सिन्धुपाल्चोकबाट आएका आर्टिस्ट मान्छे त्यहाँ बाटा देख्यो, बगिराखेका मान्छे देखेपछि हाम फालेर खोलामा गएर ती दुईजनालाई चाहिँ एकजना मान्छेले बचाएका छन्।
गृहमन्त्रीले बचाउन सकिएन भनेर हात उठाउनु भयो उहाँले।
आजको न्युज पेपरमा पर्याप्त मात्रामा छ।
हजुर हजुर। दुईजना तिनजना थिए, तिनजना मध्ये दुईजनालाई बचाउन सफल भयो।
दुईजना बचायो, एउटा चाहिँ एउटा आफै उम्क्यो, पाँचजना थिए, दुईजना चाहिँ अहिले बेपत्ता छ।
हजुर हजुर।
त्यो राज्यले नसक्यो, एउटा व्यक्तिले गर्न सक्ने राज्यले गर्न सक्दैन। एउटा व्यक्ति सामान्य सिप नभएको व्यक्तिले चाहिँ मानवीय नाताले बचाउन सक्ने राज्यले बचाउन सकेन भने त्योभन्दा नामर्द गृहमन्त्रीले राजीनामा दिएर डाडुवा पानी तताएर मर्नुपर्छ भन्ने उखान छ नि, ती गृहमन्त्री डाडुवा पानी तताएर मर्नुपर्छ। कुरा के हो भने यसको यो डिसास्टर म्यानेजमेन्टको ठुलो म्यानेजमेन्ट सिस्टम हो। एउटा राष्ट्रिय चाहिँ आयोग छ, राष्ट्रिय आयोग बन्नुपर्छ। डिसास्टर म्यानेजमेन्टमा चाहिँ हरेक पार्टीका कार्यकर्ताले आफआफ्नो हरेक गाउँ पञ्चायतमा, हरेक गाउँ इलाकामा डिसास्टर म्यानेजमेन्टको युनिट बनाउनुपर्छ। हरेक पार्टीको युनिट हुनुपर्छ। त्यहाँ परोपकार गर्ने, त्यो मान्छेलाई गरिबको गरिबी उन्मूलन कसरी गर्ने, आफ्ना छोराछोरी स्कुलमा पठाउने योजना कसरी गर्ने, यस्तो आपद विपद पाइभएन भने त्यो मान्छेलाई सुरक्षित ठाउँमा कसरी राख्ने, कसरी संरक्षण गर्ने भन्ने कुरा पार्टीको क्याडरले तालिम दिएर वेल इक्विप्ड गराएर चाहिँ हरेक पालिकामा हरेक पार्टीको क्याडर हुनुपर्छ। त्यो राष्ट्रिय जुन चाहिँ अन्तर्दलीय सम्मेलन समितिको बैठक काठमाडौँमा बोलाएछ, त्यो बैठक बोलाएर त देखाउने नौटङ्की नाटक भयो। त्यो पार्टीको क्याडर छ, वडामा छ, पार्टीको वडा वडामा पार्टीको क्याडर छ, त्यो क्याडरले तालिम पाएछ, तालिम पाएर त्यो गोताखोरहरू लगायत यावत तालिम पार्टीका कार्यकर्तामा को कोलाई तालिम दिएर उत्पादन गरेको छ, त्यो गरेकै छैन, तल केही पनि छैन, तालिमै पाएको छैन, पार्टीका कार्यकर्ताले भोलिन्टियर काम गर्न सिकाएकै छैन, त्यो बनाउने वातावरण बनाएको छैन। त यहाँ माथि मन्त्रालयमा मन्त्रीहरूले बैठक बोलेर देशको यस्तो प्रकोप बढेको बेलामा चाहिँ त्यो मन्त्रीको बैठकले प्रकोप रोक्छ? त्यो त नौटङ्की नाटक मात्रै
सरकार र पार्टीको भाषा चाहिँ कस्तो सुनिन्छ भने सरकारले चाहिँ अब संयमता अपनाउनु पर्यो, अलिकति चनाखो अपनाउनु पर्यो भन्ने खालको सरकारको भाषा त्यस्तो देखिन्छ। पार्टीले चाहिँ आफ्ना कार्यकर्तालाई मैदानमा उत्रेर तपाईँहरू सहयोग गर्नुहोस्, मद्दत गर्नुहोस्।
होइन। माथि बोलेर हुन्छ, मैदानमा उभिएर सहयोग गर्नेलाई तालिम दिएको छ कि छैन, तिनलाई सहयोग गर्ने साधन छ कि छैन। गोताखोरले चाहिँ नदीमा हाम फाल्नलाई चाहिँ आफू सुरक्षित हुनेलाई लाउने एउटा ज्याकेट त छैन, अनि तालिमै दिएको छैन।
त्यसै माथिबाट मन्त्रालय पार्टीको एउटा नेताले माथिबाट गएर गर भने त्यो त राजनीति प्रोपोगन्डा मात्रै भयो।
हजुर हजुर
हामीले यसो भनौँ यसो गऱ्यौँ भन्ने कुराहरू त्यो तयारी वडा वडामा तयार हुनुपर्छ। हरेक आगो लागेमा कसरी गर्ने, बाढी पहिरो आएमा कसरी गर्ने, भूकम्प आएमा कसरी गर्ने, होइन? यी प्रकोप त धेरै खालका छन् नि।
हजुर
सबै प्रकोपमा कुन प्रकोपमा को मान्छे एक्सपर्ट हो र त्यो मान्छेको टिम चाहिँ अब त्यो पहिले चाहिँ बाढी पहिरो भूकम्प यो आयो भने ती मान्छेलाई सुरक्षित भएर बस्ने ठाउँको व्यवस्था कहाँ छ? अहिले त भ्यू टावर बनाएर बसेको छ, त्यो ठाउँ त बनाएको छैन।
हजुर हजुर
वडा वडामा चाहिँ हरेक एउटा पालिकामा त कमसेकम यस्तो दुःख परेको बेला बस्ने घर त चाहियो। विद्यालयमा गएर बस्नुपर्छ कि कहीँ कोही मान्छेको घरमा गएर बस्नुपर्छ। त्यो भ्यू टावर बनाउने पैसाले यो झन् सामुदायिक भवन बनाएको भए यस्तो दुःख परेको बेला त्यहाँ भवनमा गएर बस्थे। अनि त्यसपछि त्यो वडाका मान्छेहरूले तिनीहरूलाई चाहिँ उठाउने गाउँबाट दाल चामल तिन तरकारी भाँडाकुँडा त्यो खाने दुई चार जाग खाने त बन्दोबस्त वडाकाले गर्नु पर्यो नि। त्यो गर्ने व्यवस्था पार्टीले कहाँ छ?
हजुर हजुर
पार्टीको अर्गनाइजेसनभित्रै छैन के, कुनै पार्टीको पनि छैन। राजनीति गर्ने भनेको सेवा भाव होइन। राजनीति भनेको त यिनले लुट्ने, ती गरिबलाई लुटेर खाने मात्रै राजनीति भयो। त्यो लुटेर खाने राजनीतिमा सडक निर्माण भयो, सडकले चाहिँ यो आपद विपद धेरै निम्ताएर लिएर गयो। यो प्राकृतिक प्रकोप 10% छ भने 90% राजनीतिक प्रकोप हो क्या यो।
राज्य यस्तो अवस्थामा छ, नेपाली नागरिकहरू यस्ता प्रकारका प्राकृतिक विपदमा फँसे भने 2-4 दिन पाल्न सक्ने अवस्था, खाना खुवाउन सक्ने अवस्था पनि छैन राज्यको, खुवाउँदैन।
छैन। अब यहाँ काठमाडौँमा हेर्नुहोस् न, यो बाटो चारैतिर बाटो ब्लक भएर बसिरहेको छ। यो बाटो चाहिँ एक महिनासम्म बनाउन सकेन, दसैँमा यहाँ हाहाकार हुन्छ, मान्छे दाल भात तिन तरकारी पनि खान पाउँदैन। भेडा च्याङ्रा ल्याउनु पर्ने, खसी मासु सासु बनाउनु पर्ने, बाहिरबाट ल्याउने, बाटो सबै बन्द भइरहेछ। त्यो बाटो यस्तो कमजोर त यी पार्टीका कार्यकर्ताले भएको हो कि यसको राष्ट्रिय मूलनीति नै छैन। पार्टी बनेको सबैको भएको राष्ट्रिय मूलनीति मासे।
हजुर हजुर।
जस्तो मैले अहिले उदाहरणको लागि चाहिँ खोला किनारमा बस्ती नबसाउने कुरा राष्ट्रिय मूलनीति 42 सालमा भएको, यस्तो राष्ट्रिय मूलनीति शिक्षाको, स्वास्थ्यको, खानेपानी, ढल नीति सबै
कुनै पनि राष्ट्रको राष्ट्र निर्माणको निमित्त त्यो राष्ट्रको मूलनीति हुन्छ।
हो। यो निर्मित भएको भत्काइयो, नयाँ बनाउँदै बनाएनन्।
हजुर, यो दलहरूको नीति चाहिँ के हो राष्ट्रप्रति?
लुटेर खाने, देशलाई लुटेर खाने, गरिबलाई चाहिँ त्यो नेपालको जनतालाई चाहिँ सामन्त, आफू सामन्त हुने, जनतालाई चाहिँ शोषण गर्ने थलो बनाउने, अरू त्योभन्दा बढ्ता केही पनि छैन। यहाँ खाना बस्नु नदिएरै नेपाल भागेर, नेपाली जनता भागेर चाहिँ 80-90 लाख नेपाली जनता विदेशमा गएर बसेको छ। त्यसलाई फेरि यी भेडा सांसदहरूले ती विदेश गएर बस्ने मान्छेलाई भेडा भन्छ। आफू भेडा भएको थाहा छैन, सांसद भेडा भएको थाहा छैन, सांसद लुटेरा भएको थाहा छैन। यस्तो नीति कार्यक्रम केही बनाउन नसक्ने भेडा सांसद हुन् कि भेडा चाहिँ रोजगार यहाँ नपाएर विदेश गएर यहाँ पढ्ने वातावरण नभएर पढ्न विदेश जाने, यहाँ काम गर्ने वातावरण नभएर काम गर्न विदेश जान बाध्य बनाउने यी राजनीति दलका दल भेडा हुन् कि दलका मान्छे भेडा हुन् कि यो रोजगार नपाएर बाहिर गएर पढ्ने ठाउँ नपाएर बाहिर पढ्न जाने चाहिँ नेपाली भेडा हुन्। अब यो छुट्याउनु पर्ने नेपाली जनता छ।
अनि देशको बडो अप्ठ्यारो अवस्था छ, नागरिकहरूले भनिरहेका छन्। यो खास गरी नेपालमा जुन दलीय सिस्टम लागू भयो नि, यो यसले खण्ड खण्डमा प्रत्येक मानिसलाई, प्रत्येक जातलाई, धर्मलाई, सबैलाई विभाजन गरिदिएर राष्ट्रमा उनीहरूले लुट नीति अपनाइरहेका छन्। यो आजको यो अवस्था आउनुको कारण, मुख्य कारण भनेको दलहरू नै हो। किन राष्ट्र सञ्चालन गर्ने त हजुर
दलभन्दा पनि दलीय व्यवस्था आफै दलीय व्यवस्थालाई मैले दोष दिन्न। दोष मलाई के भन्छ यिनीहरूको नियत, दलमा काम गर्ने, सांसद बन्ने, जनप्रतिनिधि बन्ने, स्थानीय इकाइका, राष्ट्रिय स्तरका, प्रान्त स्तरका अनि राज्य के पार्टीका केन्द्रीय कार्य समितिका मान्छेको नियत खराब हो, दलको नियत खराब हो।
हजुर अब नेपाली जनताको अहिले एउटा निष्कर्ष के छ भने जबसम्म यो दलको नाममा गलत नियतबाट यिनीहरूले राज्य सञ्चालन गरिरहेका छन् नि, जबसम्म यो देशमा दलको झोले कार्यकर्ताहरू रहन्छ, मुख्य राष्ट्र आज यो ठाउँमा पुग्नुको कारण नै कुनै पनि दलको कार्यकर्ता भएर झोले भएर हिँड्नुको कारणले गर्दाखेरि देश यस्तो अवस्थामा पुग्यो। यो देशको निकास भनेको अब दलको झोला बोकेर यो देशको निकास हुँदैन। त्यस कारणले देश चाहिँ साँच्चै महेन्द्र नीतिमा नगइकन यो देश पनि बन्ने अवस्था छैन।
नेपाली जनताको निष्कर्ष त्यस्तो देखिन्छ। अहिलेको परिस्थितिमा यो परिवर्तनको निमित्त विभिन्न कोणबाट प्रयासहरू भइरहेका छन्। त्यो मध्येको एकजना पात्र हुन् दुर्गा प्रसाई। दुर्गा प्रसाईले चाहिँ यो राष्ट्र माफियाहरूले कब्जा गरे, नेताहरू ती माफियाहरूका पार्टनर भए, तिनले देश सिद्ध्याए, अब यसलाई परिवर्तन नगर्ने हो भने देश रहँदैन भन्ने कोणबाट आवाज उठाइरहेका छन्। अब त्यही दुर्गा प्रसाईलाई चाहिँ राज्यले विभिन्न आरोप लगाएर खास गरी यो साइबर अपराध अन्तर्गत पक्राउ गरिएको छ। उनी अराजक भए, अशिष्ट भए, देशमा त अराजक उनले ल्याउन लाग्यो, उनलाई नियन्त्रण नगर्ने हो भने त देशमा अराजक हुन्छ, अस्थिरता हुन्छ, अनि यो सिस्टम कमजोर हुन्छ, संविधान जान्छ। राज्यले त्यसरी हेरेको छ। दुर्गा प्रसाईको गिरफ्तारी र त्यसले निम्त्याउने परिणामलाई भोग्नुपर्ने नतिजालाई कसरी हेर्नु भएको छ?
दुर्गा प्रसाईले बोले जस्ता त्यो राजनीतिक दलका नेताहरूले बोलेका छन्। अहिलेको सञ्चार मन्त्रीले आइजिपीलाई जिब्रो थुतेर फाल्नुपर्छ भनेको छ। अहिलेको एमालेको एउटा चाहिँ सांसदले नेपाली विदेशमा गएका नेपाली जनता मान्छे होइनन् भेडा हुन् भनेको छ। अब यस्ता बोल्ने मान्छे हजारौँ छन्। मैले पनि कैयौँ अवस्थामा यस्ता बोलेको छु। अहिले तपाईँसँग बोल्दा पनि मैले कैयौँ यिनीहरूलाई अपाच्य कुरा तिनीहरूलाई मैले पनि बोलेको छु।
त्यति मात्र भनेको छैन, एकजना नेकपाका
होइन, अब यो ठिक छ, मलाई कुरा सक्न दिनु। अब यो चाहिँ अवस्था, यो अवस्थामा भएका अवस्थालाई तपाईँले चाहिँ यो दुर्गा प्रसाईको कुरा ल्याउनु भएको छ।
हजुर हजुर
म त्यो कुरालाई पुष्टि गर्नलाई बोल्न लागेको। दुर्गा प्रसाईलाई चाहिँ प्रतिशोधको कुराले यस्ता बोल्नेहरूमध्ये सबैलाई बोल्नेलाई सबै त्यही बराबरीको बोल्ने मान्छे अरूलाई चाहिँ जेल हाल्नु पर्दैन, दुर्गा प्रसाईलाई मात्र हाल्नुपर्छ। त्यो त प्रतिशोधको राजनीति हो, कुनै कानुनी राज्य होइन। रुल अफ ल नभएको देशमा, कानुनी राज्य नभएको देशमा एउटा व्यक्तिमाथि रिस उठ्यो, व्यक्तिले भनेको मानेन, आफ्नो झोले भएन, झोले नभएको हुनाले त्यसलाई चाहिँ गर्न पर्यो भनेर यी बखडा ल्याएको। यसमा यो अवस्थामा हेर्ने हो भने गृहमन्त्री सबभन्दा सिल्लट छन्, गृहमन्त्री सबभन्दा पार्टीका नेताहरू अपराधीहरू, त्यही सहकारी ठग त्यस्ता बोल्नेहरू पार्टीलाई कार्य गर्ने नै यसलाई कार्य गर्छ भने उसको सांसद जो भेडा भन्यो त्यसलाई कार्यक्रममा गर्नु पर्यो, त्यसको मन्त्री जसले चाहिँ आइजिपीको जिब्रो थोत्नुपर्छ भन्यो त्यसलाई कारवाही गर्नु पर्यो, त्यो कारवाही गर्न सक्नु भने गृहमन्त्रीले राजीनामा दिएर जानु पर्यो।
हजुर हजुर। तर राज्यले अहिलेको सरकारले के गरिरहेको छ भने फोहोर उनीहरूको अनुहारमा छ, ऐना फेरिराखेका छ नि त। फेरि उनीहरूले त दुर्गा प्रसाईलाई चाहिँ नियन्त्रण गर्ने, पक्राउ गर्ने।
हो, होइन, दुर्गा प्रसाईको कुरा र रवि लामिछानेको कुरा एउटै हो। रवि लामिछानेभन्दा ठुलो अपराध त नेपाली काङ्ग्रेसका नेताहरूले गरिरहेछन्, काङ्ग्रेसका मन्त्रीहरूले गरिरहेछन्। अहिले भइरहेका, अहिले नियुक्ति गरिरहेका सबै मान्छेहरू चाहिँ सहकारी ठगहरूलाई सहकारी सिप लिएर જાય। यो त नेपाली काङ्ग्रेसको नेचर हो। नेपाली काङ्ग्रेसले भ्रष्टाचार कसरी गर्ने भने गिरिजा प्रसाद प्रधानमन्त्री भएको बेलामा एउटा आयोग गठन गरे। त्यो आयोग गठन गरेर पञ्चायतकालमा चाहिँ सबभन्दा भ्रष्टाचार गर्ने को को हुन् तिनीहरूको नाम लिस्ट तयार गर्नलाई चाहिँ त्यो आयोगलाई तयार गरेर तिनीलाई कारवाही गर्ने भनेर तयार गरेर गिरिजा प्रसादले पञ्चायतकालका भ्रष्टाचारीहरूको नियन्त्रण गर्ने भनेर आयोग गठन गरे। आयोगले यो मान्छेले यसरी भ्रष्टाचार गरेको छ भनेर भ्रष्टाचारको फेरिस्त चाहिँ गृह प्रधानमन्त्रीलाई दियो आयोगले। त्यो आयोग प्रसिद्ध आयोग छ। त्यसमा चाहिँ त्यो दिएका मध्ये त्यो आयोगले दिइसकेपछि, रिपोर्ट दिइसकेपछि ती ती भ्रष्टाचार गरेका भन्ने मान्छेलाई चाहिँ बोलाएर प्रधानमन्त्रीले आफ्नो सल्लाहकारमा नियुक्ति गरे। भ्रष्टाचारमा ठहरिएका मान्छे ती नियुक्ति गरिसकेपछि ती मान्छेले प्रधानमन्त्रीलाई के सल्लाह दिए भने कमिसन धेरै कसरी कहाँबाट आउन सक्छ भन्ने कुरामा चाहिँ प्रधानमन्त्रीको प्रश्नमा उनले कमिसन दिनुलाई नयाँ योजना निर्माण गर्दाखेरि कमिसन थोरै आउँछ, पुराना पुराना मर्मत गर्यो भने कमिसन 80% कमिसन खान हुन्छ, त्यसकारण भनेर त्यस बेला बनेको 8औं पञ्चवर्षीय योजनामा गिरिजा प्रसादले पञ्चायतकालमा महत्त्वाकांक्षी काम गरेको हुनाले ती योजनालाई मर्मत गर्न जरुरी भएको हुनाले नयाँ निर्माणभन्दा महत्त्वाकांक्षी कामलाई गर्ने पञ्चवर्षीय योजनामा लेखाए। त्यो योजनामा लेखाएर 13 अरब रुपियाँ चाहिँ उठाएर 5 वर्षभित्र 13 अरब रुपियाँ उठाएर इन्डियामा लगेर चाहिँ त्यो चन्द्रशेखर आजादको सल्लाह अनुसार त्यो काम गरेर इन्डियामा पैसा राख्ने अनि त्यो पैसाको ब्याजबाट पार्टी चलाउने भन्ने नीति बनाएका थिए। त्यसमा वर्षको 75 लाख, त्यस बेलाको 75 लाख त अहिलेको त करोड 75 भयो होला, वर्षको 75 लाख ब्याज आउने, त्यो 75 लाख ब्याजले 75 जिल्लामा एक एक लाख दिएर पार्टीलाई बलियो बनाउने त्यो नीति त्यस बेला चाहिँ हिसाबले निकालेका थिए। यो करोडौँको योजना, त्यो योजना बनाउनलाई भ्रष्टाचारीको उन्मूलन गर्ने आयोगले भ्रष्टाचारी बनाएको त्यो फाइल आजसम्म पनि गोप्य छ। त्यो फाइल गिरिजा प्रसादको पालाको त्यो फाइल आजसम्म सार्वजनिक गरेका छैन। त्यो आयोगले दिएका नामावलीमा तिनीहरूले सल्लाहकार बनाएर भ्रष्टाचार गर्ने नियत त्यस गरे। पार्टीको नियतै यस्तो खराब भएपछि नियत खराब भएर आएका आज अहिलेको गृहमन्त्रीले गृहमन्त्री हुने बित्तिकै छानबिन आयोगमा भएका डिआइजीलाई सरुवा गर्ने, जम्मै आयोग यताउति बान्ने र अनि त्यसपछि अहिले भर्खरै फेरि अब पार्टीले चाहिँ एकजना यो सहकारी बोर्ड, राष्ट्रिय सहकारी बोर्डमा चाहिँ भ्रष्टाचारको मुद्दा चल्ला भ्रष्टाचार आयोगमा अपराध ठहरिएका मान्छेलाई नियुक्ति गरेका छ। माने यिनीहरू सबैको त यो देश बनाउने, देशप्रति माया गर्ने, देशका जनताको हित गर्ने कुरा होइन कि नियत नै भ्रष्टाचार गर्ने छ कि
के त दुर्गा प्रसाईप्रति प्रतिशोध हो अथवा समस्या दुर्गा प्रसाई उनीहरूको निमित्त समस्या बनेर आएका हुन्?
प्रतिशोध
अब
होइन। जम्मै पनि सबै अब अलि दिनपछि तपाईँ पनि समस्या हुनुहुन्छ, म पनि समस्यामा पर्छु। दुर्गा प्रसाई पछि सबै लहरै छ नि, सबैले लिएर आएर यो गर्ने
जनता सडकमा आउँदैछन्, जनता पनि समस्या।
होइन। जनता यो गर्नु त मेरो हिसाबले यिनीहरूको बुद्धि नभएका राजनीतिमा गएका छन्, बुद्धि नभएका प्रधानमन्त्री भएका छन्। त्यो बुद्धि नभएकाहरूको यो योजना यो तर्साएर काम गर्छु भन्ने कुरा धेरै दिन तर्सिन्न कि यसरी जति धेरै थुन्दै जान्छ नि उति जनआक्रोश बढ्दै जान्छ। जनआक्रोश बढेपछि यिनीहरूलाई चाहिँ श्रीलङ्काको राष्ट्रपतिलाई निकाले जस्तो यहाँ चाहिँ घोक्रे ठाक लाएर निकाल्न चाँडै धेरै छिटो समय नै लाग्दैन। चाँडै गराउनलाई यिनीहरूले चाहिँ आफै मलजल गरेका छन् आफ्नो कुकृतिमाथि।
अहिले अब देशको यो स्थिति भइरहँदाखेरि राजा ज्ञानेन्द्र शाह भुटान जाने तयारी गरिरहेका छन्। यसको केही राजनीतिक अर्थ र महत्त्व छ अथवा खालि बाहिर समाचारमा आएको जस्तो निजी भ्रमण मात्र हो उहाँको?
मैले चाहिँ त्यो राजनीति अर्थशास्त्र त मैले बुझाएको छैन मेरो एनालाइसिसमा। अब राजा कति कोचर्चिएर घरे बस्ने त एउटा यसो घुम्ने गर्ने मनोरञ्जन गर्ने पनि कुरा हुन्छ। त्यसमा पनि भुटानमा अध्ययन गर्ने त होला। भुटानको मैले अघि नै भने भुटानले प्राकृतिक प्रकोप वन संरक्षण कसो गरेको छ, देश कसरी बनाएछ, नेपाली त्यहाँका भुटानी जनतालाई कसरी चाहिँ रोजगार, पूर्ण रोजगार दिएको छ, उनीहरूको आर्थिक उन्नति नेपालको भन्दा 5 गुणा माथि बनाइसकेका छन् उनीहरूले। त्यो के कारणले कसरी गरे भनेर अध्ययन गर्नै होला। किनभने यो महेन्द्रको राजा महेन्द्रको नीति जुन हो राष्ट्र बनाउने नीति, त्यो नीतिभित्रको महेन्द्रको नीतिको प्रभावले चाहिँ त्यो नीति देशभित्र मात्रै अध्ययन गरेर भएन, देश बाहिर पनि भुटानले गरेको प्रगति, त्यो प्रगति हेर्न अध्ययन गर्न जान लागेको र त्यो पर्यटकीय यात्रा पनि हुनसक्छ। त्यहाँको हिन्दूहरूका देवी देवता मन्दिरहरू पर्याप्त मात्रा छन्। बौद्ध पनि हिन्दूबाट टाढा ओमकार परिवारभित्रको हो, त्यो हिन्दू राष्ट्र हो
अध्ययन भन्नाले त्यो चाहिँ त्यो अध्ययन गरिसकेपछि यहाँ कुनै न कुनै रूपमा राजनीतिमा सक्रिय भएर त्यो अध्ययनलाई नेपालभित्र सदुपयोग गर्ने, प्रयोगमा ल्याउने उद्देश्य हो।
होइन। त्यो त अब ज्ञान भएपछि त विकार विकृतिमा चाहिँ ज्ञान सदुपयोग गर्ने हुन्छ, एउटा विज्ञ हुन्छ मान्छे। यो
व्यक्तिगत अध्ययन हो कि राष्ट्रको निमित्त अध्ययन हो उहाँको?
होइन, त्यो त व्यक्तिगत अध्ययन त व्यक्तिगतै हुन्छ नि, अध्ययन त व्यक्तिगत हुन्छ। ज्ञान भएपछि त राष्ट्रको काममा पनि आउँछ, घरको काममा पनि आउँछ।
त्यो उहाँ व्यक्तिगत अध्ययन हुने भयो, तर त्यसलाई सदुपयोग गर्ने हो भने त राष्ट्रको निमित्त। अब त्यो सदुपयोग गर्नको निमित्त त फेरि राजनीतिमा आउनु पर्यो नि त, त्यो उद्देश्य हो उहाँको।
अब राष्ट्रको निम्ति सदुपयोग गर्न त ओहदा चाहियो नि, होइन? त्यो त थाहा छैन मलाई, त्यो थाहा छैन। अध्ययन गएपछि अध्ययन हुन्छ, देखिन्छ, धार्मिक हो भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा देखिएको छ। त्यहाँ पनि त्यो पनि हिन्दू अधिराज्यै हो। भुटान चाहिँ सनातन अधिराज्य हो। त्यहाँ चाहिँ बौद्ध धर्मको र हिन्दू धर्मका मान्छे छन्। बौद्ध पनि सनातन धर्मभित्रकै ओमकार परिवारभित्रैको हो, हिन्दू पनि सनातन ओमकार परिवारभित्रकै हो। त्यसो हुनाले भुटानमा गएर हिन्दू राष्ट्र हो, अहिले जीवन्त राजा भएको हिन्दू राष्ट्रको कुरा भएको हुनाले चाहिँ हिन्दू राष्ट्रको मायाको हिसाबले पनि त्यहाँ गएको हुनसक्छ।
त्यहाँको विकास गतिलाई अध्ययन गर्न पनि गएको हुनसक्छ। अब मसँग कुनै सल्लाह भएको मैले थाहा पाएको कुरा त होइन, म त अनुमान गर्ने हो, अनुमान गरेर
होइन, मानिसहरूले एक प्रकारको अनुमान गरिराखेका छन्। यहाँ अब मङ्सिरको छेउछाउमा ठुलै प्रकारको एउटा आन्दोलनको तयारी भइरहेका छन्, विभिन्न कार्यक्रमहरू भइरहेका छन्, त्यसलाई लक्षित गरेर उहाँ चाहिँ भुटान जाने तयारी गर्नुभएको हो कि भन्ने कुराहरू छ।
त्यसको होइन। त्यो मैले त्यसरी त हेर्दैन, किनभने राजाले आन्दोलन गरेर राज संस्था पुनर्स्थापन गर्न खोजेको होइन, जनताले राज संस्था चाहेका हुन्। कुरा यसरी बुझ्नु पऱ्यो कि नेपाली जनताले चाहेका हुन्, जनताले चाहिँ लिएर आउनलाई खोजेका हुन्। त्यसो हुनाले नेपाली जनताले अध्ययन गर्नुपर्ने कुरा महत्त्वको हो। अझ अब भुटानको कुरा, सिक्किमको कुरा, सिक्किममा पनि धेरै यस्तै खाले धार्मिक आन्दोलन सिक्किममा पनि भएछ। अब सिक्किम भुटान, दार्जिलिङ सिक्किम भुटानका मान्छेले नेपालमा माया गर्ने मान्छे धेरै छन्। नेपालीत्वको उनीहरूसँग संस्कार छ, आफूलाई नेपाली नेपाली नै भनेर भन्ठान्छन्। त्यो सबै कुरालाई अध्ययन गरिसकेपछि सायद थाहा छैन, मलाई थाहा छैन, त्यहाँका जनताले बोलाएका हुन् कि कुनै व्यक्तिगत अनौपचारिक बोलाएको निम्ता सिम्ता हुनसक्छ। अहिले मैले देखेको त राजा विकासवादी, विकासप्रिय हुन्, वीरेन्द्र महेन्द्र जस्तै वीरेन्द्र जस्तै विकासप्रिय यिनी पनि हुन्। अब यिनले त त्यो विकासमा गर्न खोजेको योजना, यिनको ठुला ठुला योजनाहरू थिए, जुन योजनाले नेपालको राजनीति उनलाई काम गर्नै दिएन, उनलाई छुनै दिएन। राज संस्थाको बनेपछि उनलाई दिनदिनै अड्चन हानी, गाली गलौज गर्ने र त्यो अङ्कुश हालेर चाहिँ दुःख दिने काम बाहेक अरू गरेको छैन।
केही न केही उद्देश्य त यहाँभित्र पक्कै जोडिएको होला। अहिले अब एक प्रकारको आकलनहरू, एउटा त प्राकृतिक विपत्ति आइपरेको छ, अर्को निकै लामो समयदेखि नै नेपालमा राजनीतिक परिस्थिति बडो अप्ठ्यारो छ, राजनीतिक विपद छ नेपालभित्र। त्यस हिसाबले अब सम्भवतः यो अन्तिम चरण हो, उथलपुथलका सङ्केतहरू, अहिलेको जो फोहोरी भ्रष्टाचार राजनीतिक व्यवस्था छ त्यसको अन्त्य नजिक छ, मङ्सिर उता नजान सक्छ भन्ने खालको चाहिने जो विश्लेषणहरू अनुमानहरू आइरहेका छन् त्यसैलाई लक्षित गरेर हो कि भन्ने खालको छ यहाँभित्र।
होइन, मैले त्यो लक्षित गरेर राजाले सक्रियता लिएर गएको जस्तो छैन। त्यो लक्षित त जनताको हो।
हजुर।
तपाईँले भनेको कुरा चाहिँ जनताको योजना हो, जनयोजना हो। नेपाली जनताले चाहिँ यस्तो राजनीतिले भएन, हामीलाई चाहिँ राजनीति, राष्ट्रप्रेमी राजनीति चाहियो, देश बनाउने राजनीति चाहियो, देशको रोजगार बढाउने, उद्योग धन्दा कल कारखाना बढाउने, नेपालको आय वृद्धि गर्ने राजनीति चाहियो। यो राजनीति भएन भन्ने जनताको माग हो। त्यो जनमाग अनुसार राज संस्था चाहिन्छ भन्ने जनमाग हो। त्यो राज संस्था चाहियो भने मैले राज संस्था चाहे, जनताले चाहेको कुरा मैले सधैँ मानेको छु, जनताको चाहेको कुरा म गर्न तयार छु भन्ने राजाको सन्देश हो। त्यतिसम्म मैले मेरो क्यालकुलेसनमा आउँछ। तर भुटान जाने कुरा त्यससँग जोडिएको छ भन्ने कुरा मलाई थाहा छैन।
केही पछिल्ला घटनाहरू त आइरहेका छन्। पुष्पकमल दाहाल र रविन्द्र मिश्र बीचको भेटघाट, राप्रपाले पार्टीको एजेन्डा नै छ नेपालमा हिन्दू राष्ट्र र राज संस्था भनेर, त्यस हिसाबले पनि पार्टीहरू पनि यस्तो अवस्थामा पुगेका छन्। अब उनीहरू पनि बस्ने, राष्ट्रलाई पनि एउटा चाहिने ट्र्याकतर्फ लानको निमित्त उनीहरूले नै नेपालमा राज संस्था ल्याउन सक्छन् भन्ने कोणबाट पनि चर्चा हुन्छ त्यो।
सबभन्दा बुद्धिमानी त त्यही हुन्छ। अहिले यिनीहरूले गल्ती महसुस गरेर सबै मिलेर सबैले दुई तिहाईबाट पास गरेर संविधान संशोधन गरेर राज संस्था पुनर्स्थापन गर्यो भने ब्लड सेड हुँदैन, कुनै आतङ्क हुँदैन, मारकाट हुँदैन, झैझगडा हुँदैन। त्यो नयाँ नयाँ पद्धतिमा जानु सबभन्दा अहिले देशको खाँचो त देशको माया, यदि देशको माया छ यी दलहरूमा भने त्यो नै तपाईँले भनेको कुरा नै गर्नुपर्छ।
हजुर हजुर।
त्यो कुरा नै देशको माया लाग्यो भने सजिलो कुरा त्यो। त्यो गरेनन् भने देश दुर्दशामा जाने अवस्थामा हुन्छ। नोक्सान पार्टीका नेताहरूलाई थप नोक्सान हुन्छ, पार्टीलाई नै थप नोक्सान हुन्छ। पार्टी सिस्टममाथिको जनआस्था पनि धेरै मात्रामा घटेर जान्छ। पार्टीका झोले बाहेक अरूले पार्टीलाई प्रशंसा गर्दैनन्। झोले भनेको ठगेर देशलाई ठगेर खाने, त्यो बाहेक अरूले पार्टी सिस्टमलाई माया गर्ने छैनन्। अहिले महेन्द्रवादको नारा उठेको छ, महेन्द्र नीति, महेन्द्रवाद, महेन्द्र विकास पद्धति चाहियो भनेको छ। महेन्द्रवाद पनि महेन्द्रको होइन, महेन्द्रले लागू गरेको मात्रै हो। महेन्द्रवाद भनेको वैदिक समाजवाद हो। वैदिक समाजवादको नीति बोकेको राप्रपा पार्टी हो।
राप्रपा पार्टीभित्र वैदिक समाजवादको त्यति गहन अध्ययन भएको मान्छे देखा नपरेको हो र तपाईँले पुष्पकमलसँग राप्रपाको कुरा भएर चाहिँ यिनीहरू राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापन भए राम्रै हुन्छ भन्ने कुरामा त्यो सही निर्णय गरे, सही कुरा बोले प्रचण्डले। तर प्रचण्डमाथि विश्वास गर्न सकिने धेरै कुराहरू छन् जुन उनी स्थिर मनस्थितिले एउटा दृढ सिद्धान्तमा खुट्टा टेकेर हिँड्ने उनको बानी नै छैन। उन कुन बेला कहाँ के बोल्छन्, बोलेर केसम्म गर्छन्, आज भनेको कुरा भोलि आज हो भनेको भोलि होइन भन्ने भएको हुनाले उनले भने भन्दैमा पुरै विश्वास गर्ने कुरा छैन। यदि भनेका हुन् भने उनी ठिक बाटोमा आएका हुन्, तर त्यो सिद्धान्तमा उनी दृढ हुनुपर्छ कि।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद।
Himal Online TV।